मिल्दैन।
गृहमन्त्री रवि लामिछानेको विषयमा भन्नु न, अहिले जसरी संसदमा कुरा त उठिरहेको
होइन, कुरा उठिरहेछ त उहाँहरूसँग प्रमाण छ भने उहाँहरूले पनि सही ढङ्गले उठाउनु पर्यो, छैन भने किनकि त्यो त प्रतिपक्षले उठाएको छ त उसलाई त टुङ्गो पुग्ने गरी उठाउनु पर्यो, या छैन भने चुप लाग्नु पर्यो।
कङ्ग्रेससँग
पुलिसदेखि कर्मचारीदेखि व्यापारीदेखि अदालतदेखि जब पुरा पार्टीगत बाँटिया छ भने एकजनाले यहाँ कब्जा गर्न सक्दैन। सुमना श्रेष्ठ अहिले मन्त्री हुनुहुन्छ, उहाँलाई माननीय सुमना श्रेष्ठलाई जतिसुकै टुप्पी कसे पनि फेरि काम गर्न दिँदैन, फेरि भागभन्डाको र स्टार एक्टर डिनको खोजी भइरहेछ।
काम गर्नु
अडियो सब्मिट गरिदिन्छु, एउटा कपी सब्मिट गरिदिन्छु, एउटा तपाईँलाई दिन्छु।
श्रीमानलाई ल सुन्नुहोस् भने
सुन्नु माने अडियो पनि माने के भन्छ हार्ड डिस्क पनि माने जुन छ आएको भए त त्यो म प्रमाणहरू त सब्मिट गरिसकेका हुन्थ्यो नि र त हो त एनसेलको 3-4 जना पूर्व प्रधानमन्त्रीलाई कारवाही भयो भने मात्रै सम्भव छ।
एनसेलको है, ए पूर्व प्रधानमन्त्रीहरूलाई
किन अब होइन नाउँ त त्यो तपाईँहरूले खोज्नु नि, पोलिग्राफी टेस्ट, लाई डिटेक्टर टेस्ट भन्छ त्यसलाई, त्यो क्रिमिनलहरूलाई गर्छ नि, उसलाई पुलिस नेपालको पुलिससँग छ पनि। $20 मिलियन 64को निर्वाचनमा तिनवटा पार्टीको नेतालाई दियो। भ्रष्टाचार पनि के हो भने इकोनोमीको साइजभन्दा, यो देशको अर्थतन्त्रको साइजभन्दा सरकारको साइज ठुलो छ। तस्करै राजनीतिक दलको नेता हो, तस्करै प्रदेश सभाको सांसद हो, तस्करै केन्द्रमा सांसद हो। 30-40 वर्षको जुन बिग्रेको बिहार थियो, नेपाल त्यताको बाटोमा छ र त्यो बिग्रेको बिहारले आउँदो 100 वर्षमा बिहारलाई बनाउन सक्दैन। ठग देखाएर, त्यो अति झाँसा देखाएर मन्त्री बन्ला, प्रधानमन्त्री बन्ला, गृहमन्त्री बन्ला, सबै बन्ला, तर नेपाली जनताको जीवन स्तरमा केही परिवर्तन हुँदैन।
तपाईँले कुरा उठाउँदै आउनु भएको थियो, अडियो छ भन्नुभयो, तर अडियो त्यो थियो कि थिएन त्यो आधा आधी सुनाउनु भयो। तर तपाईँले जे कुराहरू गरिराख्नु भएको थियो, नेपालमा पनि धेरै रिपोर्टिङहरू पनि भयो, तर एकजना विदेशीले चाहिँ अब कुकल्यान्डको कुरोहरू आइरहेको छ, तपाईँलाई पनि बल मिल्यो होला होइन, यो भनिदिनुहोस् न।
होइन, एउटा कुरा के हो भने जुन कुकल्यान्डमा आएको 57 पेजको जुन डकुमेन्ट छ, त्यो डकुमेन्ट त आधा अधुरो छ। त्यो एकजना टेलिकम माफियासँग जोडिएको सब्जेक्ट हो, अझ 4 जनासँग जोड्न बाँकी नै छ।
ए त्योभन्दा पनि धेरै छ अझ तपाईँसँग प्रमाण।
वास्तवमा आउनुपर्ने 200 पेज
एकजनासँग मात्रै भएन, यो देशका एकजना भए, विदेशी दुई तिनजनासँग पुगेको छ।
हो। होइन, तर अब के भने यो देशको त एकजना, सुरुमा भने कि यो देशको 5 जना छन्।
हो हो,
र एउटा कुरा के हो भने 62-63को आन्दोलनपछि माओवादीको लस्ट नै सञ्चार मन्त्रालय। तपाईँ याद गर्नुहोस् कि मलाई एकदमै हाकाहाकी विशेष सूत्रबाट थाहा छ कि $20 मिलियन 64को निर्वाचनमा तिनवटा पार्टीको नेतालाई दियो, काङ्ग्रेस, एमाले, माओवादीको नेतालाई
20 मिलियन
20 मिलियन
$20 चुनाव खर्चको लागि। यो एकदम मलाई थाहा छ, जसले दिएको मान्छे नै मलाई बताएको, त्यस कारणले यस्तो त यही देशको।
यही देशको, हाम्रै देशको मान्छे।
तर त्यही तपाईँलाई बताउँछु कि यहाँ व्यापारीले कति लियो, 200 मिलियन डलरभन्दा बढी लिएछ, त्यही बुकमा छ नि, कुकल्यान्डमा छ नि। तपाईँलाई बताउँछु यो देशमा के भएछ, नेताहरूले 1 अरब लिएर 10 अरब व्यापारीलाई फाइदा गरेछ। यो देशको घाटा हुने कारण त्यो। आज देशको अर्थतन्त्र दुईवटा कारणले एकदम बिग्रिएको छ। एउटा म बारम्बार भन्छु, अस्ति पनि मैले भनेको थिएँ कि यो देशको समस्या भ्रष्टाचार, भ्रष्टाचार, भ्रष्टाचार नै हो। अर्को वैदेशिक हस्तक्षेप। भ्रष्टाचार पनि के हो भने इकोनोमीको साइजभन्दा, यो देशको अर्थतन्त्रको साइजभन्दा सरकारको साइज ठुलो छ। अर्थतन्त्र र सरकारको साइज मिलेन भने चल्न सक्दैन नि। अब यहाँको अर्थतन्त्र सानो छ, सरकार चाहियो र 3-3 महिनामा मुख्यमन्त्री चेन्ज हुने, र मुख्यमन्त्री चेन्ज भएपछि हरेक पूर्व मुख्यमन्त्रीलाई एउटा गाडी सुविधा चाहियो, पूर्व मुख्यमन्त्रीको एउटा पूर्व पदाधिकारी भन्ने वर्डमा। यो देशमा जति नेताहरूले गाडी चढिरहेछ त्यस्तो यो यति कम पपुलेसनमा दुनियाँको कुनै देश चढ्दैन सरकारी गाडी, सरकारी सुविधा। जनता त कुकल्यान्डमा तपाईँलाई बताउँछु, कुकल्यान्डमा त क्लियर देखियो कि
कुकल्यान्डमै जाउँ, कुकल्यान्डमै जाउँ। अझ भनौँ, इन्डियामा अहिले चलिरहेको छ नि चन्दा लो धन्दा दो भने जस्तो, त्यस्तै हो होइन, यहाँ पनि चन्दा लिने धन्दा दिने।
हो त त्यहाँ त कम्तीमा सुप्रिम कोर्ट इलेक्ट्रल बन्डको बारेमा खोल्न भन्यो।
हो,
तपाईँ इलेक्ट्रल बन्डको कुरा गर्दैछु, त्यहाँ धम्काउने, इडी लगाउने, इन्कम ट्याक्स IT भन्छ, यहाँ इन्फोर्समेन्ट डाइरेक्टर जो हाम्रो यहाँ सम्पत्ति शुद्धिकरण छ र इन्फोर्समेन्ट डाइरेक्टरेट त्यहाँ भन्छ इन्डियामा, त्यस्तै यहाँ इन्कम ट्याक्स जो हाम्रो आन्तरिक राजस्व छ त्यहाँ पनि IT भन्छ, इन्कम ट्याक्स भन्छ, IT भन्छ इन्फर्मेसन टेक्नोलोजी होइन, दुईवटा अर्थ लाग्छ। त्यस कारणले त्यहाँ पनि के भने राजनीतिक दल जो सत्तामा छन् इडी लगाउँदै व्यापारीहरूलाई इन्कम ट्याक्सको छापा मार्दै र पैसा असुल्दै, त्यो अहिले भर्खर खुलासा भएको छ इन्डियामा त्यत्रो। यो डेमोक्रेसी समाप्त हुनेको एउटा दृष्टान्तहरू हुन्। नेपालमा पनि डेमोक्रेसी छैन। जुन देशमा ट्रान्सपेरेन्सी हुँदैन, आर्थिक ट्रान्सपेरेन्सी हुँदैन, प्रशासनिक ट्रान्सपेरेन्सी हुँदैन, पोलिटिकल ट्रान्सपेरेन्सी हुँदैन, त्यो देशमा डेमोक्रेसी भनेको हिपोक्रेसी हो। यो प्लुटोक्रेसी भन्छ यसलाई। यो जुन तपाईँलाई बताउँछु कि नेपालमा तपाईँलाई एउटै केस होइन, तपाईँलाई बताउँछु सर्वोच्च किन हात हाल्दैन यसमा? सर्वोच्चले नै 5-6 वर्षदेखि मुद्दा लगायो, जबकि थाहा छ कि त्यसले सेक्सन 57 भन्छ स्वामित्व कर, यसले नेपाल सरकारको 60 अरबको डिसिजन हुने बित्तिकै पाउँछ त 60 अरबको बन्धक त सर्वोच्चले बनाएर बसेको छ नि।
तपाईँ त जानुभएको छ नि सर्वोच्च।
होइन, म त सर्वोच्चमा गएछु, मेरो त अहिले पेसी नै दिइरहेको छैन नि, हेर्नु न, छैन नि।
ए पेसी आएको छैन अहिले
आएको भए त त्यो म प्रमाणहरू त सब्मिट गरिसकेका हुन्थ्यो नि। र त हो त एनसेलको
एनसेलको है
उहाँ त आफै वकिल हो, आफै चाहिँ बहस गर्ने हुनुभएको छ।
आफै बहस गरेर एउटा सानो आदेश गरिदियो, त्यसपछि फेरि साधारण तारिकमा झारिदियो। हेर्नुहोस् अहिले यही 29 गते फेरि साधारण तारिक छ, पेसी होइन।
अहिले।
कति कति बहस गर्नुभयो डाक्टर साहब तपाईँले?
मैले दुईचोटि बहस गरेँ, 25-25 मिनट जति गरेको थिएँ र त्यसमा केही अनि जुन आदेश भएछ त्यो सकारात्मक नै त्यसलाई भन्नुपर्छ, तर जति हुनुपर्ने त्यो आदेश अपुग छ नेपाली जनताको लोकतन्त्रको लागि। किनभने हामी यो देशमा जो अस्ति मैले संसदमा बोलेको थिएँ, भागबण्डामा नियुक्ति हुने र त्यसको असर फैसलामा पर्दो रहेछ, न्याय प्रणालीमा परिरहेछ।
ठिक छ, त्यो न्यायालयको कुरो हो। यही कुरो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टेलिकम यो व्यवसायसँगको साँठगाँठको विषय।
म तपाईँलाई बताउँछु, होइन यो कुरा त वास्तवमा आएकै दिन नै यहाँको प्रतिपक्ष के हुन्छ भने यहाँ सर्वदलीय भ्रष्टाचार छ। सर्वदलीय भ्रष्टाचारको कारणले यत्रो ठुलो विदेशीले लेख्यो, तर नेपालको न मेन स्ट्रिम मिडियाको चासो छ, किन सबै मिलीभगतमा चल्छ नि, यो सिस्टमै मिलीभगतको हो।
एकाध रिपोर्ट त आयो है डाक्टर साहब।
होइन, एकाध अनलाइन आयो मेन स्ट्रिम, तथाकथित मेन स्ट्रिम मिडिया, त्यो त आफै बार्गेन गरेर बसेको छ, कताबाट पैसा आउँछ त्यो हिसाब किताबमा लगाएर बसेको छ। त्यस
अहिले मेन स्ट्रिमको परिभाषा फेरियो जस्तो लाग्दैन?
होइन, त्यो त होइन, त्यस कारण होइन, त्यस कारण तपाईँहरूको कारणले नै पनि अलिकति यहाँ डेमोक्रेसी बचेको छ।
हामी हो मेन स्ट्रिम भनेर दाबी गर्दैछौँ।
तपाईँलाई बताउँछु अलिकति डेमोक्रेसीको पार्ट के भने जुन देशको मिडिया भाइब्रेन्ट हुन्छ, जुन देशको मिडिया ओपन हुन्छ र खास गरी खोजी पत्रकारिता हुन्छ, इन्भेस्टिगेटिङ जर्नलिजम हुन्छ र तबसम्म पोलिटिसियन लोकतन्त्र बच्छ र पोलिटिसियनमाथि खास गरी राजनीतिक या कर्मचारी तन्त्रमाथि लगाम लागेको हुन्छ।
लोकतन्त्र बच्छ।
मिडिया चुप लाग्ने बित्तिकै छारा हुन्छ। इन्डियामा भएको त्यही, मिडिया चुप लाग्यो, इन्डियामा मिडिया चुप लाग्यो, मिडिया खुद बिकाउ छ त्यहाँ जम्मै पर।
यो विषयमा जति उठ्नुभयो चुप लागेन, मिडिया त चुप लागेन, दलालीमा लाग्यो त्यहाँ त।
हो त्यही त। त्यस कारणले तपाईँलाई म बताउँछु कि एउटा कुरा के भने, मैले सुरुदेखि भने कि एउटा ठुलो आयोग बनाएर, न्यायिक छानबिन आयोग बनाएर, इमान्दार न्यायाधीशको, सर्वोच्च अदालतको न्यायाधीश भइसकेको प्रधान, त्यसलाई अधिकार सम्पन्न ठाउँको ठाउँ कारबाही गर्ने, यो सिफारिस गर्ने आयोग होइन, फेरि कारबाही गर्ने अधिकार दिएर 46 साल यतादेखि जति भ्रष्टाचार भएछ र मूलतः 63 सालदेखि भ्रष्टाचारको बिग साइज भएछ। यो गणतन्त्रलाई लुटतन्त्र भन्दाखेरि कुनै अतिशयोक्ति हुँदैन। अनि जो जहाँ पाएछ, अस्ति नै भर्खर राजव्यवस्था समितिमा सशस्त्रको आइजी राजु अर्यालको स्टेटमेन्ट नै काफी थियो कि राजनीतिक दलहरू नआदि गरिकन तस्करी कम रोक्न सक्दैन, किनकि तस्करै राजनीतिक दलको नेता हो, तस्करै प्रदेश सभाको सांसद हो, तस्करै केन्द्रमा सांसद हो, जग्गा दलाल। यो व्यापारी र राजनीतिको जुन अमलगमेसन भन्छ, यो मिक्सचर जुन भएछ त्यसले एकदम गाह्रो भएछ र यसको मूल दायित्व नेपालको अर्थतन्त्र समाप्त गर्नेमा माओवादीको ठुलो भूमिका छ। नेपाललाई लुटतन्त्रको बाटोमा लग्नलाई जनयुद्धमा जुन लुट्यो नि, यता आएर पनि त्यही लुट प्रवृत्ति।
लुटको पैसा इजी मनी खाएको चस्का जब लागिसकेपछि मान्छे कर्ममा विश्वास गर्दैन।
प्रचण्डलाई माओवादीलाई खेद्न छाड्नु भएर रहेनछ। तपाईँ त बिचमा प्रचण्डको पैसा खाएर चुप लागे अमरेश सिंह भनेर कतिले कुरा गरिरहेको थिए होइन,
होइन, म एउटा कुरा के भने जन दिन भनिन्छ फलानाको पैसा खाएर साबित गरिदिनुपर्छ। आरोप त यो देशमा जसलाई पनि लाग्छ, अनि शास्त्रमा सीतालाई पनि आरोप लागेको छ, है, रामलाई पनि आरोप लागेको छ। आरोप लाग्नु होइन, कहिले पनि चुप लागेको छ।
हिजो यत्रो बोल्ने मान्छे एकाएक चुप लागे।
म संसदमा अस्ति पनि बोलेको छु, तपाईँलाई याद गर्नुहोस्। अब के हुन्छ भने कि हरेक चिजको टाइमिङ हुन्छ। म एउटा कानुनी फाँसमा फसिसकेपछि त्यो कानुनले निपटारा नगरिकन त म धेरै बोल्न त मिलेन नि। म त एउटा निवेदक आफै हो नि, अरू निवेदकलाई म बोल्थेँ।
त्यहाँ बिचरा मुद्दा विचाराधीन छ,
म मुद्दा विचार त फेरि तपाईँ नै भन्नुहुन्छ कि सबजुडिस मुद्दामा त धेरै बोल्न मिल्दैन,
मिल्दैन मिल्दैन, जहाँ फेरि आफै बहस गर्नुपर्ने
आफै इन्भल्भ छ, फेरि आफै निवेदक, बहस पनि कर्ता हो, निवेदक पनि हो,
निवेदक पनि हो।
निवेदक पनि म आफै हो, कुनै म अर्कोलाई पठाउँछु।
ठिक छ, अदालतको पाटो छाडेर त्यो किताबमा जे जति कुराहरू आए
त्यस कारणले तपाईँलाई म अहिले पनि तपाईँलाई बताउँछु, त्यसको छलफल हुनुपर्छ। त्यो किताब मगाएर सरकार संसद सचिवालयले नै त्यो किताब मगाएर सबै सांसदलाई दिएर त्यसमा बहस हुनुपर्छ। राजव्यवस्था समिति के हेर्छ, सार्वजनिक लेखा समिति के हेरिरहेछ, त्यत्रो आइसकेपछि त्यसमा छलफल हुनुपर्छ। जस्तै अहिले नै वाइड बडी केसमा एउटा पूर्व प्रधानमन्त्रीलाई छोडेर अनि अरूलाई मुद्दा लगाए, त्यो त गलत कुरा हो नि।
रकम पनि फरक देखियो अङ्क,
एउटा कुरा के भने टिकापुर जग्गामा पनि दुईजना नेतालाई, एउटा नेत्री एउटा नेतालाई नाउँ काटेर मुद्दा चलाइयो। यो जुन अहिले जुन भाष्य निर्माण गरिरहेछ, यसले झन् धेरै यसको दूरगामी परिणाम हुन्छ। यो अहिले तपाईँले भन्दाखेरि बडा दुःखको साथ भन्नुपर्छ, 30-40 वर्षको जुन बिग्रेको बिहार थियो, नेपाल त्यताको बाटोमा छ र त्यो बिग्रेको बिहारले आउँदो 100 वर्षमा बिहारलाई बनाउन सक्दैन। यो अहिलेको 20 वर्षले बिग्रेको जुन स्थिति छ त्यसले आउँदो 50 वर्षसम्म नेपालीलाई पछाडि पारिदियो। 50 वर्षमा कसैले कुनै नेताले भन्छ, चाहे रासपा भनोस्, चाहे अनि नेपाली काङ्ग्रेसको महामन्त्रीहरू भनोस् कि हामी देश बनाउँछु यता आउँछु, त्यो ठगी कुरा हो, त्यो
बिहार र मिल्दो, बिहार र यहाँको त मिल्दोजुल्दो छ नि होइन,
त्यो सम्भव छैन।
सम्भवै छैन। किनकि तपाईँलाई 50 वर्ष पछाडि, किनकि यहाँको सिस्टम कोल्याप्सको अवस्थामा छ, सिस्टम कोल्याप्सको अवस्थामा छ,
50 वर्ष पछाडि धकेल्यो सिस्टमै।
के हुन्छ त?
अर्थतन्त्र कोल्याप्सको अवस्थामा छ। जतिसुकै भने पनि कुनै अर्थमन्त्री आएर कसैले मिराकल गर्न सक्दैन। किनकि म तपाईँलाई सुरुमै भन्यो कि यहाँको अर्थतन्त्रको साइजभन्दा सरकारको साइज 7 गुणा ठुलो छ।
ओहो, 7 टाइम्स भनेको त त्यो त म्याक्सिमम् भयो नि।
हो। अनि यो मेरो रिसर्चको डाटा हो, तपाईँलाई बताउँछु। किनभने
हिजो मात्रै प्रकाश शरण महत बोल्दै हुनुहुन्थ्यो, मैले बचाउन खोजेको थिएँ, उकास्न खोजेको थिएँ, अब त मन लाग्दी खर्च गर्छन्, अब हेरौँला नि त अर्थतन्त्र के हुँदो रहेछ।
होइन, त्यो प्रकाश शरण महतले भने पनि जो भए पनि जबसम्म यो देशको संहिता खारिज हुँदैन, जबसम्म गाउँपालिका नगरपालिकालाई जुन लुटम लुटको छुट दिएछ, आर्थिक अनुशासन गाउँपालिका नगरपालिकामा लागू हुँदैन। एउटा कुरा, मेयर हुने बित्तिकै सरकारी गाडी चढ्न पाउने के अधिकार कहाँबाट पाउँछ? प्रदेशको अनि समितिको सभापति, प्रदेशमा समितिको सभापति किन चाहियो? उपसभामुख किन चाहियो? एउटा सभामुख पनि त चलाउन सक्थ्यो नि। उपसभामुखलाई पनि क्वार्टर चाहियो, गाडी चाहियो, भत्ता चाहियो, ड्राइभर चाहियो, भान्से चाहियो। यहीँ हेर्नु न, तपाईँले संसद सुविधा शाखामा गएर हेर्नुहोस्, हरेक समितिको सभापति र सचेतकहरूलाई गाडीको सुविधा, ड्राइभरको सुविधा, भान्सेको सुविधा, कार्यालय सहयोग, कार्यालय सहयोग, कसले कार्यालय राखेको छ कार्यालय सहयोगी?
हो
दुईवटा ड्राइभर किन चाहियो? अनि 11 बजेदेखि हाउस हुन्छ, 4 बजे सक्छ त एउटै ड्राइभरले पुग्छ नि।
हो
त्यो पनि दिनु त हाउस हुँदैन, सालमा 6 महिना हुन्छ, तर त्यसले दुईवटा ड्राइभरको तलबै खान्छ, नक्कली नाउँ राखेर खान्छ। एकचोटि आएको थियो नि कि राष्ट्रिय सभाको अध्यक्षले पनि 5-7 जनाको त्यतिकै तलब खाइदियो। त्यो जुन यो नक्कली कारोबार जुन छ नेताहरूको, त्यो कारोबारले देशको अर्थतन्त्र चौपट बनायो। यसले के हुन्छ, बाँकी जुन अनि बिचौलिया दलालहरूको मनोबल उठाइदिएछ र इमान्दार कर्मचारीको, इमान्दार नेताको मनोबल घटाइदिएछ। जसरी हामी इमान्दारितामा जुन बाँचिरहेको छु, हामीलाई चारैतिरबाट प्रहार गर्न खोज्छ, बिचौलिया पनि प्रहार गर्न खोज्छ, अनि नेता पनि प्रहार गर्नुहुन्छ, यिनीहरू किन इमान्दारी बोलिरहेछ, यो चुप लागे पनि हुन्थ्यो। त्यसपछि यो जुन विदेशी पनि जो विदेशीको दलाली गर्ने छ त्यसले पनि हामीमाथि प्रहार गर्न खोज्ने, किन यो देशको पक्षमा उभिने नेतामाथि प्रहार हुने एउटा जुन पारम्परिक सिस्टम सुरु भएको छ यो नयाँ लोकतन्त्रमा, त्यो सबभन्दा दुःखद कुरा हो। यसले नेपाललाई कहीँ हुँदैन। कसैले मिसन 84 भन्छ, कसैले मिसन अहिले 81 भन्छ, त्यो सबै ठगी कुरा हो। त्यसले नेपाली जनताको भलो गर्दैन, उसको भलो गर्ला, उसले त्यो ठग देखाएर, त्यो अति झाँसा देखाएर मन्त्री बन्ला, प्रधानमन्त्री बन्ला, गृहमन्त्री बन्ला, सबै बन्ला, तर नेपाली जनताको जीवन स्तरमा केही परिवर्तन हुँदैन। आम जनताको कुरा गर्दैछु। आम जनताको परिवर्तनको लागि सबभन्दा पहिला सबै नेता कम्तीमा 3-4 जना पूर्व प्रधानमन्त्रीलाई कारवाही भयो भने मात्रै सम्भव छ।
ए पूर्व प्रधानमन्त्रीहरूलाई
किन अब होइन, नाउँ त त्यो तपाईँहरूले खोज्नु नि, मैले भने नि तपाईँलाई बताउँछु कि 2-4-5 जना पूर्व प्रधानमन्त्री, 2-4 जना पूर्व प्रधान न्यायाधीशहरू, 2-4 जना भने पूर्व आर्मी चिफहरूलाई कारवाही नभइकन
कसलाई हुनु पर्यो? हाल्नै पऱ्यो, कोच्नै पऱ्यो भित्र, होइन?
र त्यो शक्तिशाली आयोगले मात्र सक्छ। त्यसको लागि will power हुनुपर्छ। र जुन राजनीति नै लुटतन्त्रको एउटा परिभाषा बनाएको छ, पहिला जति गिटी क्रसर छ, जति ठेकदार छ, जति व्यापारी छ, जग्गा दलाल, विभिन्न ब्याङ्किङ कारोबार यता, त्यसलाई राजनीतिबाट अलग गर्नुपर्छ। दुइटालाई, व्यापारीलाई राजनीतिसँग अलग गर्नुपर्छ, कर्मचारीलाई राजनीतिसँग अलग गर्नुपर्छ, विद्यार्थीलाई होइन।
टिकटै तिनीहरूले पाइरहेको छ होइन,
मैले भन्न खोजेको सुधारको कुरा मैले भन्नु नि, मसँग त अनि खालि कम्प्लेन गरेर त हुँदैन। सुधार के हुन्छ? सुधारको लागि पहिलो पाइला के हो भने यो चारवटा ग्रुपलाई राजनीतिबाट अलग गर्नुपर्छ। कर्मचारीलाई राजनीतिसँग अलग गर्नुपर्छ, व्यापारीलाई राजनीतिसँग अलग गर्नुपर्छ, विद्यार्थीलाई राजनीतिसँग अलग गर्नुपर्छ। किनकि शिक्षा ध्वस्त भएपछि देश कहिले पनि बन्दैन। यो देशलाई मैले किन भन्नु भने म एउटा शिक्षित सांसद भएको नाताले तपाईँलाई भन्न चाहन्छु, यो देशको जो ब्याकबोन हुन्छ, कुनै पनि देशको ब्याकबोन या रिढको हड्डी भन्छ, स्पाइन भन्छ, त्यो भनेको त्यहाँको शिक्षा हो।
शिक्षा
शिक्षा यहाँको ध्वस्त भयो र त्यो कुनै शिक्षा मन्त्री सुमना श्रेष्ठ अहिले मन्त्री हुनुहुन्छ, उहाँलाई माननीय सुमना श्रेष्ठलाई जतिसुकै टुप्पी कसे पनि फेरि काम गर्न दिँदैन, फेरि भागभन्डाको रजिस्ट्रार रेक्टर डिनको खोजी भइरहेछ।
काम गर्नु
देखियो त, देखियो त, त्यो
आइसक्यो
त्यसै कारणले यो जुन शिक्षा जबसम्म राम्रो हुँदैन त्यहाँ पार्टी
देखियो। गगन थापा भन्दैछन् त बुझाउनै सकिएन प्रधानमन्त्रीज्यू भनेर उसले।
होइन, गगन आए पनि फेरि त्यही गर्ने हो। फेरि उसले हुँदाखेरि धरानको भिसी नियुक्त हुँदाखेरि कुन राम्रो भएको थियो,
त्यो पनि विवादै थियो।
विवादै थियो।
भनेको सिस्टममा सुधारको कुरो गर्नुहुन्छ तपाईँले, व्यक्तिले धेरै तलमाथि गर्न सक्ने भएन।
हामी पैसा हो। मैले के भने सिस्टम सुधारको लागि अनि त्यसको लागि संवैधानिक बन्धन क्लियर डिमार्केसन गर्नु पर्यो। कुनै पनि दलीय आबद्धताको न्यायाधीश बन्न पाइँदैन, चाहे त्यो बारको मेम्बर लिएर बनेको होस् दलीय आबद्धता, चाहे पार्टीको। यहाँ त पार्टीमा हाकाहाकी काम गरेको मान्छे न्यायाधीश बन्छ, पार्टीको सेन्ट्रल कमिटी मेम्बर लडेको मान्छेदेखि लिएर पार्टीको सांसद बन्नेदेखि त्यो।
त्यस्तो मान्छे भेट्न गाह्रो होला नि त मान्छे,
त्यस कारण दलीय आबद्ध, मैले जब चारवटा कुरा भन्दै थियो, राजनीतिबाट न्याय अलग हुनुपर्छ, न्याय इन्डिपेन्डेन्ट हुनुपर्छ, इन्डिपेन्डेन्ट जुडिसरी हुनुपर्छ।
त्यस्तो मान्छे भेट्न गाह्रो होला।
हाम्रो मान्यता पनि त्यही हो, लोकतन्त्रको मान्यता पनि त्यही हो।
त्यसको र त्यसको के हो भने त्यसको न्याय प्रणालीमाथि कुनै उसको दलीय छाया पर्नु हुँदैन, दलीय प्रभाव पर्नु हुँदैन। त्यस्तै जुन एजुकेसन इन्स्टिच्युट छ, चाहे त्यो प्राइभेट होस् चाहे गभर्मेन्ट होस्, पब्लिक को होस्, त्यसमा कुनै पनि दलको छाया हुनु हुँदैन। त्यहाँको नियुक्तिमा चाहे विद्यार्थीको बनाउमा त्यहाँ कुनै किसिमको विद्यार्थी हुनु जरुरी छैन। त्यो विद्यार्थी युनियन अनि दर्ता गर्ने र गुन्डाई गर्ने त्यो मिल्दैन।
शिक्षा न्यायालयलाई राजनीतिबाट मुक्त, दुई कर्मचारी त।
शिक्षा न्यायालय र कर्मचारी तन्त्र र व्यापार, व्यापार जबसम्म राजनीतिसँग हुँदैन अर्थतन्त्र माथि उठ्दैन। जुन राजनीतिसँग मिलेर अर्थतन्त्र जुन ड्यामेज गर्यो नि, त्यसको भरपाई 50 वर्षमा पनि हुँदैन। तपाईँले 10-20 वटा जुन बिचौलिया व्यापारी रातारात अरबपति भएछ, एउटाको त कुकल्यान्डमा छँदैछ, त्यस्ता 20वटा कुकल्यान्ड किताब लेखे पनि यहाँको अर्थतन्त्रको बिग्रिएको दशा र दिशा क्लियर हुँदैन। 20वटा किताब कुकल्यान्ड जस्तै लेख्यो भने। र हामी एक दिन लेख्छु, एउटा कुरा तपाईँलाई बताउँछु, अहिले म सार्वजनिक पदमा भएको कारणले किताब लेख्न सकिरहेको छैन।
तपाईँले भन्नुभयो नि
सार्वजनिक पद हामी आजीवन गर्दैन, अहिलेको नेता जस्तै 80 वर्ष पुगिसकेको छ, सभापति पनि छोड्दैन, प्रधानमन्त्री पनि चाहिन्छ। त्यो दृष्टिकोणमा हामी जानेवाला छैन। हामी एउटा निश्चित मापदण्डमा निश्चित उम्रमा राजनीति छोड्छु र यो देशको जम्मै हविगत हामी टिपिराखेका छु, त्यसलाई बुकको रूपमा लेख्छु, म लेख्छु, त्यो किताब आउँछ र त्यो सत्यमा आधारित किताब आउँछ।
तपाईँ आउँछ आउँछ किताब। सार्वजनिक पदबाट तपाईँ हट्ने बित्तिकै किताब आउँछ।
हो, त्यो लेख्छु, किनकि अहिले सार्वजनिक पदमा भएपछि हाम्रो एउटा सीमा छ, भने लक्ष्मण रेखा छ, लक्ष्मण रेखा पार गर्नु हुँदैन।
त एक्सपिरियन्स त धेरै भइसक्यो।
तर एक्सपिरियन्स दोस्रो कुरा के भने हामी जीवन राष्ट्रको लागि दिइसकेका छौँ। जब पछिल्लो संसदको नोमिनेसन गर्दाखेरि 79 सालको नोमिनेसन गर्दाखेरि म जब राष्ट्रलाई आफ्नो जीवन समर्पित गरिसकेका छु, जनतालाई समर्पित गरेको छु, त देश र जनताको प्रति भएको अन्याय, देश र जनताप्रति भएको जुन दुराचार, चाहे अर्थतन्त्रको मामलामा होस्, चाहे राजनीतिक मामला होस्, चाहे कर्मचारी तन्त्रबाट भएको, चाहे न्यायतन्त्रबाट भएको होस्, त्यो लेखेको छु।
बाहिर आउँछ।
बाहिर आउँछन् र त्यो सिलसिलेवार ढङ्गले आउँछन्। मैले भने नि कि यसलाई यतिकै चुप लाग्यो भने हामी अपराधी हुन्छौँ। यदि अहिलेको व्यथितिको बारेमा लेखिएन भने सिलसिलेवार ढङ्गले, चाहे न्यायपालिकाको व्यथिति होस्, चाहे कार्यपालिकाको व्यथिति होस्, चाहे राजनीतिक दलका व्यथिति हुन्, चाहे व्यापार तन्त्र अर्थतन्त्रका व्यथिति हुन्, चाहे यहाँका कर्मचारी तन्त्रका व्यथिति हुन्, यसमा म एकदम नजिकले अध्ययन पनि गरिरहेको छु, अनुसन्धान पनि गरिरहेको छु र त्यसको बारेमा बडा मुखरित ढङ्गले बिना डर भएको त्यो किताब लेखे बापत हामी जेल गए पनि हामी जान तयार, तर हामी त्यसलाई जनताको सामने, दुनियाँको सामने नेपालको अभिव्यक्तिको कारणै हो। किनकि मैले 63 सालको पछिको हरेक घटनाको नजिकबाट निहालिराखेको छु, अध्ययन गरिरहेको छु, त्यसको कहीँ साक्षी होला, कहीँ सुन्या होला, कहीँ अनुसन्धान गरिराखेको होला। त्यस कारणले
क्या तपाईँ त कहाँ कहाँबाट प्रमाण मगाउनुहुन्छ नि।
त त्यस कारणले जस्तै मैले भने नि कि तपाईँ त 57 पेजको हुन्छ, त्यो 300 पेजको जुन भएको डकुमेन्ट छ होइन, त्यहाँ तपाईँलाई बताउँछु एनसेलको बारेमा जुन इन्टरनेसनल आर्बिट्रेसन भएको छ, तपाईँ त्यही पढ्यो भने
ए जुन तपाईँले मगाउनु भएको छ, तपाईँको साथी भन्नुभएको थियो
म मगाएको छु, मसँग छ त
छ है। तपाईँले जस्तो भन्नुभयो नि, तपाईँले कुकल्यान्डको भन्दा पनि थप प्रमाणहरू मसँग छन् भनेर भन्नुभयो नि, तथ्य र प्रमाणहरू भर्खरै भन्नुभयो।
छ। अहिले पनि भन्छु नि, अहिले पनि भन्छु भने कुकल्यान्डको किताब त एउटा पाटो मात्र हो
भनेको टेलिया सोनेराको मात्रै हो कि अरू पनि हो भन्ने कुरो क्या?
होइन। टेलिया सोनारा एक्जियाटाको पनि कुरा म गर्दैछु नि, अहिले त एक्जियाटाको कुरा हो, टेलिया सोनारा त पहिला थियो नि, त्यो फिनल्यान्डको कम्पनी थियो। टेलिया सोनारा त 2008 को कुरा, 64 सालतिरको कुरा हो। तर म त यताको कुरा पनि गर्दैछु नि, एक्जियाटा कहिले लियो? 16-17तिर लिएको थियो। तपाईँलाई बताउँछु, त्यो जुन टेलिया सोनारा लिएको बाट एक्जियाटाले लिएको,
भनेको उसले उठाएका इस्युहरू भन्दा बाहेक पनि छ भन्ने कुरो।
तपाईँले एउटा कुरा के भने 20 जना व्यापारी, 4 जना 5 जना पूर्व प्रधानमन्त्री, 2-4 जना पूर्व प्रधान न्यायाधीश, 2-4 जना आर्मी चिफलाई आदि होइन, लाई डिटेक्टर टेस्ट गरौँ न, पोलिग्राफिक टेस्ट गरौँ न।
उसले त दरबारकै ए कसलाई कसलाई गर्ने रे?
4 जना पूर्व प्रधानमन्त्री अनि 3-4 जना माने पूर्व प्रधान न्यायाधीशहरू, त्यसपछि 2-4 जना पूर्व आर्मी चिफहरू, तपाईँलाई म बताउँछु, र 20 जना व्यापारी जो बिचौलियाको छ, त्यसको हामी लिस्टिङ गरिदिन्छु, त्यो गर्नुहोस्। यतिलाई मात्र सजाय गरे polygraphic test, lie detector test भन्छ त्यसलाई।
Polygraphic test.
त्यो क्रिमिनलहरूलाई गर्छ नि, उसलाई पुलिस, नेपालको पुलिससँग छ पनि, नेपाल प्रहरीसँग
ए विधि विज्ञान प्रयोगशालामा यो छ।
छ, त्यो छताचुल हुन्छ।
त्यो आयो भने छताचुल्ल सबै दुधको दुध पानीको पानी।
एउटा कुरा के भने, यो देशको त आधा अर्थतन्त्रको पैसा विदेश गइसकेको छ, कहाँबाट अर्थतन्त्र बन्ने? म प्रधानमन्त्री भयो भने भन्थेँ, आजै भन्थेँ डिमोनिटाइजेसन गर्छु, 500 हजारको नोट गर्छु, त्यसले पनि त डरले मान्छेले घरले पैसा निकाल्थ्यो।
ए नोटबन्दी गर्ने
नोटबन्दी गर्नै पर्छ नि।
केही हुँदो रहेनछ भारतको नोटबन्दीबाट थाहा पायौँ त हामीले, झन् भ्रष्टाचार बढ्दो रहेछ त।
होइन होइन भारतको होइन, एउटा कुरा के भने तत्कालको लागि जुन यहाँ क्यास क्राइसिस छ नि, किनकि जबसम्म सार्वजनिक खरिद हुँदैन, मतलब कि विकास हुँदैन, तबसम्म मार्केटमा पैसा हुँदैन।
त्यसलाई बरु औपचारिक च्यानलमा ल्याउने कुरा गर्नु न, नोटबन्दी नै किन चाहियो?
होइन, नोटबन्दी भनेपछि त आउँछ नि पैसा।
डर आयो भने।
हो,
च्यानलमा ल्याउने कुरो नै।
जस्तै एक महिनामा पछि नोटबन्दी गर्छु भन्ने, नगर्ने पनि त एक महिनामा त सबै पैसा ब्याङ्कमा मान्छे राखिहाल्छ नि, डरले पनि विभिन्न तरिकाले।
डाक्टर साहब, अडियोको कुरो गर्नुभएको थियो नि, त्यो अडियो कहिले आउँछ भनेको तपाईँले?
होइन, मैले भने नि कि सर्वोच्चमा पेशी सुरु भइसकेपछि मैले तपाईँलाई बडा विनम्रतापूर्वक भनेको थिएँ कि सर्वोच्चमा प्रक्रिया तपाईँ हेर्नुहुन्छ, सर्वोच्चमा त 20-20 वर्ष लाग्छ मुद्दा फैसला हुन।
हो।
यो मुद्दा त झन् मैले प्रधानमन्त्री कार्यालयदेखि सबैलाई विपक्षी बनाएको छु। त्यसै कारणले सर्वोच्च अदालतको कम्तीमा पेशी सुरु भइसकेपछि, पेशीमा त बहस हुन्छ, बहस सुरु भएपछि म त्यहाँ राख्न त पाउँछु नि। अहिले त पेशी सुरु भयो, अडियो सब्मिट गरिदिन्छु, एउटा कपी सबमिट गरिदिन्छु, एउटा तपाईँलाई दिन्छु।
ए अदालतमा त्यो अडियो सुनाइदिनुहुन्छ श्रीमानलाई, ल सुन्नुहोस् भने।
सुन्नु, माने अडियो पनि माने के भन्छ त्यहाँ हार्ड डिस्क पनि माने जुन छ, अनि मैले सफ्ट कपी पनि छ त्यो, अनि त्यो त्यसको जुन आर्बिट्रेसन भएको त्यो डकुमेन्ट, अरू पनि डकुमेन्टहरू छन् त्यो।
कसको छ त्यो त त्यति त भन्न मिल्छ, कसको छ?
होइन होइन होइन
तपाईँले यत्रो हेभी प्रमाण बोकेर हिँड्दा तपाईँलाई ज्यानको खतरा हुँदैन? हाम्रो जस्तो देशमा के छ अवस्था, सेक्युरिटी थ्रेट?
होइन, एउटा कुरा के भने आखिर कसैले न कसैले जानको बाजी लगाएर यो लोकतन्त्र आएको, मैले ल्याएको लोकतन्त्र होइन। आखिर राणाकालमा पनि शहीद भएकै हो नि,
तपाईँको त भएको एउटा पिएसओ खोसिया थियो, फेरि अहिले के छ?
अनि अहिले एउटा छ। एउटा कुरा के भने कसै न कसैको त्यागबाट नै मुलुक बन्छ। म त्यसको त्याग गर्नको लागि तयार छु, त्यति मलाई थाहा छ।
तपाईँ टाउकोमा कफन बाँधेर हिँड्नु भएको छ।
हो त हिँड्नै पर्छ नि। यो कुनै लाभको पेसा होइन नि, यो व्यवसाय होइन नि कि धनी हुने मात्र खोज्ने, खालि पद लिने मात्र खोज्ने। यो त नेपालमा त्यस्तो बन्न गयो। राजनीति त सेवा हो, देशप्रति सेवा हो, जनताप्रति सेवा हो, देशप्रति समर्पण हो। तर यहाँ त के भने विदेशीको दलालीप्रति समर्पण, भ्रष्टाचारप्रति समर्पण, यसले कहाँ पुग्छ?
मेन कुरो तपाईँको माग भनेको 4 जना पूर्व प्रधानमन्त्री, 4 जना पूर्व प्रधान न्यायाधीश, 4 जना पूर्व आर्मी चिफको टेस्ट गरौँ।
केही व्यापार छ, व्यापार
केही व्यापारी, 20 जना व्यापारी, 20
20जना व्यापारी,
साना व्यापार
जना व्यापारी तोकेरै भन्नुहुन्छ उहाँले, व्यापारीको फेरि टेस्ट गरौँ, सब थोक निस्किन्छ।
हो हो निस्किन्छ निस्किन्छ।
टेस्ट गरेर भने।
जो 63 सालपछि रातारात अरबपति भएछ, त्यो व्यापारी कुन व्यापार गरेर भएको होइन, सबै राज्यलाई लुटेर भएको।
उसले त लेखेछ फेरि, खसीको मासु खान नसकेर कुखुरा ल्याउने मान्छे रातारात कसरी त्यहाँ पुगे भनेर, होइन?
होइन, त्यही त, त्यो एउटाको हो नि, त्यसमा म 20 जनाको हुन्छ नि।
एउटा त्यो त केस स्टडी भयो नि त, एउटाकोबाट होलमा जोड्ने त हो नि
हो त्यही त भने नि, म त 20 जनाको केस स्टडी गरिरहेको छु, तपाईँलाई त्यो भने नि, मैले भने नि।
अब मानिसहरू तपाईँ त अब स्वतन्त्र सांसदको रूपमा हुनुहुन्छ, के छ यो अहिलेको प्रतिनिधि सभाको गतिविधिलाई कसरी हेर्नु भएको छ?
हजुर, एउटा कुरा के भने यो जुन द्वैत चरित्र छ नि जुन राजनीतिक दलमा या राजनीतिक सांसदहरूमा, अनि सत्तामा हुँदाखेरि एउटा बोली, विपक्षमा जाँदाखेरि एउटा बोली।
फेरि सबैमा हो।
अब हेर्नु न, अहिले लेखा समिति नै सुनसान भयो, सत्ता पक्षको सभापति छ, अब बैठकै बोलाउँदैन, इस्यु अब सक्यो।
हिजो प्रतिपक्षी मान्छेलाई बनाइदिनु भयो तपाईँहरूले,
हो भनौँ न, अब जस्तै यही हेर्नु न, मलाई कस्तो बिजोग तपाईँलाई हुन्छ। लास्ट टाइममा राज्यव्यवस्था समितिमा थिएँ, मन्त्री बन्यो, त्यो पार्टीले त सभापति बनाएन, 1.5 वर्ष त्यो समिति चल्दै चलेन। लास्ट टाइममा पनि लेखा समितिमा के भयो थियो, कहिले यसपालि त हुन्छ। पहिला काङ्ग्रेस प्रतिपक्षमा थियो सुरुमा 74मा काङ्ग्रेसको सभापति बन्यो, फेरि काङ्ग्रेस सरकारमा आयो अदालतको आदेशबाट, तर ऊ एमालेलाई सभापति दिँदै दिएन, एमाले अपोजिसनमा गएर दिँदै दिएन, त्यहाँ पनि 1.5 वर्ष पछिल्लो कार्यकालमा पनि चलेन। अब अहिले पनि अब सत्तापक्षको सभापति छन्, अब प्रश्न त सरकारसँग गरिन्छ, दुनियाँको लोकतन्त्रको नियम छ कि प्रश्न सरकारसँग गरिन्छ,
हो हो, हवस्, जवाफ त सरकारसँग माग्ने हो।
प्रश्न सत्तासँग गरिन्छ, प्रश्न जनतासँग गरिँदैन नि। जनताको प्रतिनिधि भएर प्रश्न त सरकारसँग गरिन्छ, सरकारलाई नै ठाउँमा राखेर देशलाई अगाडि बढाउने हो। तर यहाँ के छ, एक दिन पहिलाको बोलीको सांसद रेकर्ड गर्नुहोस्, भोलि सरकारमा त जाने बित्तिकै उसको बोली सिधै हुन्छ, दुईवटा राख्यो भने तपाईँलाई लाग्छ कि दुईजना व्यक्ति बोलेको छ या दुई जन्मको अभिव्यक्ति हो।
टेप रेकर्डर गगन थापाले भन्नुभएको छ, हामी त सत्तामा हुँदा नि खबरदारी गरे हो आफ्नै दललाई, आफ्नै सरकारलाई, अहिले पनि गर्ने हो।
हो, त प्रभाव त केही परेन नि गगन थापा बोलेर त त्यो बेलाको मन्त्री त
उहाँ मन्त्री नभएर होला, मन्त्री भएपछि फेरि बोली फेरि होला, त्यही त।
एउटा कुरा के भने अनि उहाँको पनि त होइन,
होइन, मैले यही प्रश्न सोधेको थिएँ, यही प्रश्न नेपाली काङ्ग्रेसको सांसदलाई सोधेको। पहिलाको प्रतिपक्षको बोली अहिले तपाईँहरू बोलिरहनु भएको छ, पहिलाको सत्ता पक्षको बोली तपाईँहरूको बोली उनीहरू बोलिराखेका छ।
हेर्नु
के फरक भन्दाखेरि हामी सत्ता पक्षमा हुँदा नि खबरदारी गरेका छौँ, दुनियाँलाई थाहा छ, प्रमाण छ भनेर भन्नुभयो।
होइन, एउटा कुरा के भने यो देशको विकृति विसङ्गति नेपाली कङ्ग्रेस सही ठाउँमा भएको हुन्थेन।
हुन्थेन, जसको भुक्तभोगी तपाईँ स्वयं पनि हो।
एउटा कुरा तपाईँलाई बताउँछु, होइन सत्ता एउटा कुरा के भने शेरबहादुरजीको नेतृत्वले नेपाली कङ्ग्रेस, अस्ति एउटा बडा राम्रो कार्टुन थियो, हाँगामा बस्छ त्यही हाँगा काटिरहेको छ कालिदास जस्तै, अनि त्यो देखाएको थिएँ र उता आफू फेरि चुरोट खाइरहेर होइन अनि कालो काङ्ग्रेस भनेर लेखाएको छ। यो के भने यो देशको यो हविगत पुर्याउनको मूल स्रोत, मूल जरो नेपाली कङ्ग्रेस हो।
तपाईँ सहितको कङ्ग्रेस, तपाईँ सहितको भन्नु
म सहितको कङ्ग्रेस हो त म त पहिला काङ्ग्रेसमा थिएँ, म त यहाँ नसकेर त हामी त अलिकति आवाज उठाउने बित्तिकै घचेट्याएको नि, हामी त त्यो बेला पनि भन्थ्यौँ।
हो।
एउटा कुरा के भयो,
डाक्टर साहब, अहिले नेपाली काङ्ग्रेसले अडान धेरै ठुलो त राखेको छैन, तर अब कहीँ पे निशाना, कहीँ पे निगाहेँ, कहीँ पे निशाना भन्ने त्यो हुनसक्छ। तर कङ्ग्रेस नेताहरूले के भनिराखेका छन् भने, डाक्टर शेखर कोइरालासँग पनि अस्ति मैले छोटो कुरा गर्न अवसर पाएँ, उहाँले के भनिरहनु भएको छ भने हामीले राजीनामा मागेकै होइन गृहमन्त्रीको, हामीले त मात्र छानबिन गरौँ, प्रश्न उठेपछि छानबिन गरौँ भनेको राजीनामा दिनु पर्दैन, सरकार ढाल्ने हाम्रो नियत छैन, छानबिन गरौँ भनेको राजीनामा बिना छानबिन गरौँ भन्ने माग रहेछ।
यो गर्नु ठिक हो कि होइन, के लाग्छ तपाईँलाई व्यक्तिगत रूपमा?
होइन, एउटा कुरा के भने प्रश्न उठेपछि राजनीतिमा नियम कानुनभन्दा नैतिकताको उच्च महत्त्व हुन्छ।
फेरि राजनीतिकरण भयो भन्ने रवि लामिछानेको आरोप।
होइन, एउटा कुरा के भने यो बेलामा मलाई त्यति किन सहकारीमा म त्यति अध्ययन गरेको छैन। मेरो सुरुदेखि मान्यता छ कि सहकारी खोल्नै हुँदैन, राज्यले गल्ती गर्यो, सहकारी र लघुवित्त खोल्नै हुँदैन, यसले
सहकारी
यो मुलुकमा आवश्यक छैन।
जनता छैन होइन, यिनीहरू त पुरै जनताको गरिबको जनता पैसा सबै खाइदियो, सबै गरिबको पैसा खाइदियो।
यिनीहरूको त आतङ्क छ त देशभरि। हो हो हो।
तपाईँलाई बताउँछु, लघुवित्त र सहकारी यो कम्युनिस्टको प्रपञ्च थियो, गरिबको पैसा खाएर आफू धनी बन्ने।
तपाईँ होलमा जानुभयो कि म पार्टको कुरो गर्दैछु?
होइन, पार्टको कुरा तपाईँलाई बताउँछु। त्यस कारणले मूल्य मान्यता, त्यस कारणले सहकारीको बारेमा मैले अध्ययन गरेको छैन, किनकि जुन जुन उहाँहरूले भनिराख्नुहुन्छ त्यो सहकारी
पर्टिकुलर केसमा आउँ न त।
होइन, पर्टिकुलर केसमा त त्यही भन्दैछु, अध्ययन नभइकन त्यतिकैमा बोलिदिउँ त्यो त मिल्दैन।
अनि गृहमन्त्री रवि लामिछानेको विषयमा भन्नु न, अहिले जसरी संसदमा कुरा त उठिरहेको
होइन, कुरा उठिरहेछ त उहाँहरूसँग प्रमाण छ भने उहाँहरूले पनि सही ढङ्गले उठाउनु पर्यो, छैन भने किनकि त्यो त प्रतिपक्षले उठाएको छ त उसलाई त टुङ्गो पुग्ने गरी उठाउनु पर्यो, या छैन भने चुप लाग्नु पर्यो, दुइटैमध्ये एउटा विकल्प हो नि।
कङ्ग्रेससँग
तपाईँलाई के लाग्छ?
होइन, मैले त तपाईँले सुरुमै भने म यसमा अध्ययनै नगरेपछि मैले के होइन होइन त्यो होइन, त्यो होइन होइन म होइन, न म प्रधानमन्त्रीसँग डराउँदैन, गृहमन्त्रीसँग किन डराउनु पर्यो?
बच्न खोज्नुभयो, बच्न डराउनु भयो, तपाईँ केसँग डराउनु भयो?
होइन होइन, म कुनै तस्कर हो या कुनै अपराधी हो कि मलाई बनाउनु होइन।
काङ्ग्रेस छोडेकै पार्टी हो,
एउटा कुरा के भने मैले भने नि कि जे कुरामा तर एउटा कुरा धेरै अप्स एन्ड डाउन, धेरै विकनेस छ, त्यसमा आफैमा प्रश्न धेरै ठुलो छ। तर अरू गृहमन्त्रीभन्दा यो गृहमन्त्री मान्छेले आम जनतामा न टेस्ट भएर हो कि के हो आश लिएको छ, जो पहिला दिन पनि भनेको थिएँ तपाईँलाई, त्यसबाट बताउँछु।
त्यसमा शङ्कै छैन।
त्यस कारणले केही दिन काम गर्ने दिउँ, यो मेरो आफ्नो
केही एक्सनहरू पनि देखिएको छ फेरि,
होइन, केही काम गर्ने दिन काम गर्न दिउँ, कस्तो गर्छ, नभए त ऊ आफै 84सम्म पुग्दैन नि। यसमा संसदमा उठाएर होइन, उसको काम कारबाहीले आफै 84मा जनताले उत्तर दिन्छ नि, सबभन्दा उत्तर दिने त जनता हो नि।
तर उठेका प्रश्नहरूको विषय हो क्या यो।
हो त उठेको प्रश्नको त मैले भने नि कि त्यो एड्रेस गर्नु पर्यो, त्यसको लागि त राज्यको मेकानिजम छ, त्यसको लागि हेर्नुहोस् काङ्ग्रेस पनि यसमा डिभाइडेड छ। काङ्ग्रेससँग अहिले तत्कालै केही इस्यु नभएर काङ्ग्रेस अलिअलि उठ्न खोजिरहेछ, काङ्ग्रेसको युनिटीको लागि केही एजेन्डा चाहिएको छ। तपाईँलाई बताउँछु, काङ्ग्रेस आफैमा एउटा डिफङ्क्ट पार्टी हो।
अवश्य।
अनि ब्रह्मा विष्णु महेशको तिनवटा मुख फर्केको थियो, त्यहाँ चारवटा मुख फर्केको हो। र त्यहाँ नेता को सानो को ठुलो भन्न अपराध लङ्का काण्डमा चाहिँ कहत छोटो बर अपराध हो। काङ्ग्रेसमा सबै भन्छ म नै ठुलो नेता हो, म नै वरिष्ठ नेता हो।
मैले पार्टी धानेको छु।
हो, कोहीसँग जनतामा जाँदैन।
कोही कसैभन्दा कमजोर
फेरि चुनावको बेला तपाईँले पदाधिकारीहरूको कुरा गर्नुहुन्छ, एउटा गगन बाहेक कोही जान्छ जनतामा?
त्यो मास अपिलिङ पनि हुनुपर्ने रहेछ नि त।
7-8वटा सहमहामन्त्री छ, के को सहमहामन्त्री हो? तरकारी बेच्ने सहमहामन्त्री हो कि फलफुल बेच्ने तर सहमहामन्त्री कि कबाडीको सहमहामन्त्री थाहा छ? सहमहामन्त्रीहरू, सहमहामन्त्री त ठुलो पोस्ट हो नि।
होइन, बद्री पाण्डे त जित्यो होला नि सहमहामन्त्री।
तर
होइन होइन, अपिलिङ, मास अपिलिङ चाहिँ गर्नु
होइन जी, अपिलमा महासभाले बद्री पाण्डे गएपछि मेरो क्षेत्रमा कतिवटा भोट गर्छ? त्यो देशको नेता हुनु पऱ्यो नि। काङ्ग्रेस पार्टी जो देशको राष्ट्रिय पार्टी हो, त्यसको सहमहामन्त्री त देशलाई अपिल गर्नु पऱ्यो नि। उसले जुम्लामा गएर पनि 5-6 हजार भोट बढाउन सक्नु पऱ्यो, सर्लाहीमा गएर बढाउन सक्नु पऱ्यो, खालि बझाङमा गएर त हुँदैन नि। कुरा बुझ्नुभयो नि? जस्तै तपाईँलाई बताउँछु, अहिले मेरो प्रदेशमा 3जना सहमहामन्त्री छन्, 3जना कहीँ गएर 1000 भोट बढाउन सक्दैन, 1000 पनि भोट बनाउन सक्दैन, चाहे त्यो फर्मुला मन्सुर हो
कतिपयले के भन्छ,
त्यो दमै छैन, दमै छैन सहमहामन्त्रीहरूमा तपाईँको प्रश्न।
मुस्लिम कुरा है। आफै तिनटै हारिसक्यो त तपाईँले टिकट त पाएको थियो, कस्तो मलाई नमजाक गर्नु न। जसरी के हो भने फर्मुला मन्सुर मुस्लिम कोटाको सहमहामन्त्री छ, ऊ कहीँ पनि देशभर घुम्यो भने 1000 भोट बढ्दैन। महेन्द्र यादव छ सहमहामन्त्री मधेसी कोटाको, ऊ कहीँ घुमे पनि 1000 पनि मधेसमा तलमाथि हुनेवाला छैन। उमाकान्त चौधरी थारूको छ भने सहमहामन्त्री, ऊ कहीँ गयो भने हुँदैन। खालि मिटिङको बेलामा सभापतिको छेउमा बस्नको लागि मात्रै हो। त्यो यस्ता कहीँ हुन्छ? सङ्गठन त के हुन्छ, पिपुलको विश्वासले चल्ने हो, पिपुलको विश्वास। त फेरि के भने सभापति पनि त्यस्तै यसमा चाहियो, न त पुरुषण गरिहाल्छ। किन सभापति सबभन्दा समस्या काङ्ग्रेसको सभापति हो, ऊ आफै कहीँ जाँदैन, जनतामा विश्वासै छैन, लोकतन्त्रमा विश्वासै छैन, उसलाई विश्वास विदेशीमा छ कि ज्योतिषमा छ कि पैसामा छ। त्यस्तो कुराले अनि देश त अगाडि बढ्दैन नि। त्यस कारणले
दुईटै कुरा डाक्टर साहब, यो विषयमा रासोपा र एमाले भन्दैछन् राज्यका संयन्त्रहरूलाई विश्वास गरौँ, छानबिन गर्ने जुन संयन्त्र हो, जुन निकाय हो, त्यसलाई छोडिदिउँ। हरेक विषयमा हामीले संसदीय छानबिन समिति मात्रै गठन गरेर पनि हुँदैन, संसदको काम त्यो बाहेक अरू पनि छ, ऐन नियम बनाउने।
होइन, राज्य संयन्त्रको त इमानधर्म बडा पक्का छ कि नेतालाई छुनु हुँदैन, कर्मचारी जो पर्छ त्यो जेल जान्छ, त्यो पनि आफ्नो कर्मचारी जाँदैन, अरूको कर्मचारी जान्छ जसको जहाँ प्रब्लम
हो, नेपाली काङ्ग्रेसको ठ्याक्कै यही तर्क छ कि हामीले त्यो पनि हेऱ्यौँ, योभन्दा अगाडि एमाले राखेको तर्क ठिक छ, यिनीहरू आफै संलग्न रहेछन् सुन तस्करी काण्डमा भने कसरी विश्वास गर्ने त यिनीहरू?
होइन होइन कुनै होइन होइन, एउटाको लागि होइन सबैको लागि लागु छ।
एउटै मापदण्ड हुनु पर्यो,
हो, मैले के भने यहाँ के भने अहिले एउटा सर्वदलीय सहमति छ कि राजनीतिक दलको नेतालाई केही गर्नु हुँदैन, छुने भएन,
छुनै भएन होइन,
ए आन्तरिक सहमति भइसक्यो।
आन्तरिक सहमति छ।
होइन सर्वदलीय सहमति भन्नुभयो उहाँले।
म भने तापनि सर्वदलीय छ।
आन्तरिक रूपमा, आन्तरिक रूपमा।
हेर्नुहोस्, जसरी अहिले इन्डियामा छ सत्ता पक्षले लुटिरहेछ तर विपक्षीलाई त थुनिरहेछ नि, सिटिङ चिफ मिनिस्टरलाई थुनिरहेछ।
ए दुई दुईजना जेलमा।
यहाँ गर्न सक्छ? यहाँ त टेरामेसको मुद्दा दुईजना मन्त्री राखेर दायर गरौँ कि नराखेर दायर गरौँ, त्यसको लागि तिहारमा अर्कै अर्कै छ।
त्यो अतिवादतर्फ अब जाने होला क्या यहाँको? फेरि इन्डियाको त खतरनाक छ,
त्यो अतिवाद मलाई लाग्दैन कि जान्छ यहाँ, किनकि इन्डिया होइन समझदारी छ।
यहाँ समझदारी छ होइन, खाने समझदारी छ।
दोस्रो कुरा यहाँ सानै कन्ट्रीमा अनि डाइभर्सिटी बढी छ, यहाँ कसैको त्यस्तो प्रभाव छैन नि। त्यहाँ त के भने 10 वर्षको एउटी शासन भयो, सिस्टम कब्जा भयो। यहाँ त एक वर्षको शासन छैन त सिस्टम कसरी कब्जा हुन्छ? जसरी अहिले जसरी पनि तपाईँले देख्नुहुन्छ, जसरी पहिला काङ्ग्रेस र माओवादी गठबन्धन थियो, एमालेको कर्मचारी त चल्ने दिएको थिएन। अब अहिले एमाले र माओवादीको सत्ता छ, काङ्ग्रेसको कर्मचारी चल्न दिँदैन। काङ्ग्रेसको अनि सर्वोच्च अदालतको काङ्ग्रेसको न्यायाधीश अनि फैसले एकातिर गरिदिन्छ। तपाईँलाई बताउँछु, यहाँ त पुलिसदेखि कर्मचारीदेखि व्यापारीदेखि अदालतदेखि जब पुरा पार्टीगत बाँटिया छ भने एकजनाले यहाँ कब्जा गर्न सक्दैन।
सर्वदलीय सहमति खानाघाटी।
तर यसले के हुन्छ भने एक अर्कोलाई बचाउने सहमति छ कि त आखिर तपाईँ हाम्रो पेसा एउटै छ, धर्म एउटै छ, लुट्ने त यो धर्ममा हाम्रो प्रहार नहोस्। ल धन्यवाद।
हस्, thank you.